गुड मर्निङ साथीहरूलाई, सो फ्याफुल्ला, welcome back to my new video, new भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु हो। अनि को कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अन्त मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है साथीहरू। अनि फिलहाल आज चाहिँ म माम घर जाँदैछु हो। अनि बाबु र म, बाबुलाई चाहिँ मैले यहाँनिर ढाडमा बोकेको छु हो। अनि माम घरमा चाहिँ आज पूजा छ, सो म चाहिँ जाँदैछु है साथीहरू, हेर्दै गर्नुहोला। Stay tune.
2 minutes later.
साथीहरू, म चाहिँ अहिले चाहिँ आधी बाटो आइसकेको छु हो। अनि मैले चाहिँ मेरो भिडियो चाहिँ मैले कन्टिन्यू दिनु पाएको छुइनँ है साथीहरू, किनभने चाहिँ मेरो चाहिँ बाबु बिरामी थियो, सो मैले चाहिँ भिडियो कन्टिन्यू दिनु पाएको थिइनँ है साथीहरू हो। अनि यस्तै छ, आज चाहिँ माम घरमा सानो पूजा छ अरे भनेर चाहिँ मलाई बोलाउनु भएको थियो हो साथीहरू। अनि अहिले चाहिँ म जाँदैछु, बाबु चाहिँ यहाँ छ है। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो मौसम भएको छ है? हाम्रोतिर त पुरा जाडो भइसकेको छ हो। अन्त अहिले चाहिँ म बाटोमा छु साथीहरू, पर गएपछि भेट्छु है, हेर्दै गर्नु होला। यता हेर्नु अरे।
पाहुना नि आउँदैन। भोपाका आउँछ दसैँ तिहारमा।
बोल्नु नि केही हुँदैन, म राख्दिनँ।
घर हिँडिहाल्नु पर्यो।
चकचक गऱ्यो भने घर हिँडिहाल्नु भनेको।
त्यसो नभन् बाला, पाप लाग्छ। ऊ यहाँ भाइलाई फोन गर्नुपर्छ कि आएको, अनि करेन्ट लिएर आइज भन्नु।
त्यो म्यामको कपासको खेती।
रमाइलो हुन्छ भेटघाट हुँदामा। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा।
2 minutes later.
साथीहरू, अब चाहिँ म चाहिँ घर जाँदैछु है, बाबु बोकेर। बाबु चाहिँ धेरै चकचक गर्छ। सो अहिले चाहिँ 3 बजिसकेको छ हो। अनि यस्तै छ, रमाइलो गरियो। अनि फिलहाल अहिले चाहिँ म घर जाँदैछु है साथीहरू, हेरेको गर्नु होला। Stay tuned. Hello hello भन्यो न, बाई गरिदिएको। हेलो, हामी चाहिँ मामाबाट घर जाँदैछौँ। भाइ र म चाहिँ नि, भाइ र म चाहिँ मामालाबाट घर जाँदै गरेको है भन्छ नि त। ल बाई।